एमालेको बारम्बारको धम्कीलाई व्यवस्था गर्दै सरकार एक्सनमा उत्रिएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा निहत्था युवालाई गोली हान्न आदेश दिएको अभियोगमा जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाएरै छाड्ने भएको छ। यसअघि ओलीलाई बयानमा बोलाए 1 लाख युवाहरू सिंहदरबार छिर्ने एमाले धम्की दिएको थियो।
जेनजीको कुटाइबाट थलिएका शेरबहादुर देउबा पुनः शक्तिशाली भएर उदाएका छन्। एक महिना बढी बसेको काङ्ग्रेसको केन्द्रीय समिति बैठकबाट देउबा पुनः शक्तिशाली भएर उदाएका हुन्। बैठकपछि आगामी निर्वाचनमा देउबाले हस्ताक्षर गरेका उम्मेद्वार काङ्ग्रेसको आधिकारिक उम्मेद्वार हुने गरी निर्वाचन आयोगमा दल दर्ता भएको छ। देउबाले आफ्नो गुटका नेतालाई टिकट दिएर निर्वाचनमा पठाउने र आफू पुनः संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्न कसिएका छन्।
भदौ 23 गते राति संसद भवनमा 33 जना युवा थुनिएको पुष्टि भएको छ। ह्युमन राइट्स वाचले गरेको अनुसन्धानपछि संसद भवनको सुरक्षार्थ खटिएको स्पेशल टास्क फोर्स एसटीएफले 33 जना जेनजी युवाहरूलाई हिरासतमा लिएको थियो। उनीहरूलाई कुटपिट गरिएको र धम्की दिएको रिपोर्टमा उल्लेख छ। दिउँसो पक्राउ परेका उनीहरूलाई राति 10 बजे प्रहरी चौकीमा पुर्याएर भोलिपल्ट दिउँसो छोडिएको ह्युमन राइट्स वाचले जनाएको छ।
देउबालाई प्रश्न सोधेर भाइरल बनेका सागर ढकालले रेमिट्यान्स रोक्ने अभियान चलाउनु पर्ने बताएका छन्। विदेशमा बसेका नेपालीले भोट हाल्ने अधिकार नपाएको बताउँदै रेमिट्यान्स रोक्ने अभियान चलाएर सरकारलाई दबाब दिनुपर्ने धारणा अगाडि सारेका हुन्। कानुनी र प्राविधिक कारण देखाउँदै सरकारले विदेशमा बस्ने नेपालीलाई मताधिकार दिन नसकिने जनाएको छ।
राजदूत फिर्ता सम्बन्धी निर्णयमा सुशीला कार्की नेतृत्वको सरकार नमजाले फसेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री सुशीला कार्कीलाई किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण सोधेपछि सरकार समस्यामा परेको हो। राजदूतलाई फिर्ता नगर्ने यसअघि सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। सरकारले राजदूतलाई कार्यक्षेत्रमा नपठाएर परराष्ट्र मन्त्रालयमा हाजिर गराएको थियो। सो आदेश कार्यान्वयन नगरेर सरकारले अदालतको अपहेलना गरेको भन्दै अधिवक्ता प्रेमराज सिलवालले कारबाही गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए।
हतियार बेचेर धनी हुने भारतको सपना चकनाचुर भएको छ। गत साता दुबईमा आयोजित एयर सोमा तेजस लडाकु विमान दुर्घटना भएपछि विश्वका विभिन्न देशलाई हतियार बेचेर धनी बन्ने भारतको सपनामा ब्रेक लागेको छ। भारतले इजिप्ट, अर्मेनिया र दक्षिण पूर्वी एसियाका केही मुलुकहरूलाई आफ्नो हतियार बेच्ने योजना बनाएको थियो। भारतमा बनेको तेजसको दुर्घटना अघि राम्रो सुरक्षा रेकर्ड रहँदै आएको थियो। चिनिया वैज्ञानिकहरूले 150 वर्षसम्म बाँच्ने औषधि पत्ता लगाएका छन्। अङ्गुरको बियामा पाइने PCC1 नामक रसायनबाट बनेको औषधिले शरीरमा विकास हुने बुढ्यौली कोषहरूलाई नष्ट गर्ने बताइएको छ। मुसामा गरिएको प्रारम्भिक परीक्षणले आयु बढेको र स्वस्थ देखिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। यो औषधिको सफल परीक्षणले मानव आयु 120 वर्षदेखि 150 वर्षसम्म बढाउन सकिने वैज्ञानिकको विश्वास रहेको छ।
युवामाझ लोकप्रिय कार्यक्रम खुल्दुली.कमका सञ्चालक दिपेन्द्र खनिया मृत भेटिएका छन्। थापागाउँ स्थित आफ्नै घरको रेलिङमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। रेडियो अडियोका मालिक खनिया राति 10 बजे युवाहरूको खुल्दुली मेटाउन खुल्दुली.कम नामक रेडियो कार्यक्रम चलाउँदै आएका थिए। उनको श्रीमती र एक छोरी रहेका छन्।